नमस्कार, आज फेरि हजुरहरूको लागि मैले एउटा बिक्रीमा रहेको घर लिएर आएको छु। यो घर चाहिँ हजुरले काठमाडौ जोरपाटी दक्षिणढोका चोकबाट केही मिटरको दूरीमा पाउन सक्नुहुनेछ भने यस घरको लागि हजुरहरूले 12-13 फिटको पनि बाटो पाउन सक्नुहुनेछ। यस घरमा हजुरहरूले 14वटा रुम पाउन सक्नुहुनेछ भने यो घर दक्षिणबाट गरिएको छ र यस घरमा हजुरहरूले 14 बाई 14 को पनि पिलर प्रयोग भएको पाउन सक्नुहुनेछ। 4 आना क्षेत्रफलमा बनेको यो 3.5 तला घरमा हजुरहरूले झ्याल ढोकाहरू सबै काठको प्रयोग भएको पाउन सक्नुहुनेछ भने फल सिलिङको डिजाइन गरी राम्रो डेकोरेसन गरिएको छ र फ्लोरमा पनि पार्केटिङ भएको पाउन सक्नुहुनेछ। र यस घरको माथिल्लो टप फ्लोरमा हजुरहरूले प्रत्येक रुममा अट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस घरको मूल्य र कन्ट्याक्ट नम्बर हामी अन्तिममा बताउनेछौँ। यदि हजुरहरूको पनि घर वा जग्गा यसरी नै बेच्न परेमा वा खरिद गर्न परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस भिडियोलाई हजुरहरूले हेर्दै गर्दा लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अब हामी तपाईहरूलाई यस घरभित्रको पुरा दृश्य देखाउन गइरहेका छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यस घरको यो डिजाइन निकै नै सुन्दर बनाएको हजुरले पाउन सक्नुहुनेछ भने यस घरको लागि भनेर हजुरले यहाँ बाटो पनि 12-13 फिटको पाउन सक्नुहुनेछ र ढल पानी र बत्ती सबै जडान भइसकेको यस घरभित्र हजुरले पार्किङ स्पेस पनि निकै नै राम्रो र फराकिलो पाउन सक्नुहुनेछ। यहाँ हजुरहरूले कार र बाइक सजिलै पार्क गर्न सक्नुहुनेछ भने यस पार्किङ स्थानको फ्लोरमा पनि राम्रो टाइल्स बिछाई राम्रो डेकोरेसन गरिएको हजुरले पाउन सक्नुहुनेछ। घरधनीले चाहिँ यहाँ यस पार्किङ स्थानमा आफ्नो सामान राख्नु भएको छ भने यस पार्किङ स्थानको यो साइडमा पनि एउटा छुट्टै स्पेस पाउन सक्नुहुनेछ, जहाँ चाहिँ घरधनीले सानो एउटा मिनी गार्डन पनि बनाएको हजुरले देख्न सक्नुहुनेछ। यस घरको यो दुई तला चाहिँ घरधनीले भाडामा दिनुभएको हुनाले हामीले हजुरहरूलाई देखाउन सकेनौँ। अब हामी हजुरहरूलाई यस घरको माथिल्लो टप फ्लोरको दुईवटा चाहिँ फ्ल्याटहरू देखाउन गइरहेको छौँ। यस घरको यो माथिल्लो तलामा हजुरहरूले 3वटा बेडरुम पाउन सक्नुहुनेछ। प्रत्येक रुममा टोयलेट बाथरुम अट्याच भएको पाउन सक्नुहुनेछ भने फ्लोरमा पार्केटिङ र सिलिङमा फल सिलिङ पनि प्रयोग गरी निकै नै राम्रो डेकोरेसन भएको हजुरले पाउन सक्नुहुनेछ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यस रुमको यो सिलिङमा निकै नै राम्रो डेकोरेसन गरिएको छ भने यहाँ अट्याच टोयलेट बाथरुम पनि बनाएको छ र राम्रो भन्दा राम्रो सामानहरू प्रयोग गरी निकै नै राम्रो बनाउनु भएको हजुरले पाउन सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यस फ्ल्याटमा रहेको अर्को रुम देखाउन गइरहेका छौँ। यो अर्को रुम पनि निकै नै फराकिलो रहेको छ भने निकै नै उज्यालो पनि रहेको हजुरले पाउन सक्नुहुनेछ। अघि नै मैले भनिसकेँ, प्रत्येक रुममा फल सिलिङ र पार्केटिङ प्रयोग भएको पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा हजुरहरूले अट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। यस बेडरुमको यो अट्याच टोयलेट बाथरुममा हजुरहरूले निकै नै राम्रो टाइल्स लगाउनु भएको पाउन सक्नुहुनेछ भने निकै नै राम्रो ब्रान्डको धाराहरू पनि लगाएको हजुरले पाउन सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यस फ्ल्याटमा रहेको अर्को बेडरुम पनि देखाउन गइरहेका छौँ। यो यस फ्ल्याटमा रहेको यो अन्तिम बेडरुम रहेको छ। यो बेडरुममा पनि हजुरले देख्न सक्नुहुनेछ निकै नै फराकिलो रहेको छ भने यस बेडरुमको सिलिङमा पनि फल सिलिङ र फ्लोरमा पार्केटिङ प्रयोग भएको पाउन सक्नुहुनेछ र यसमा पनि हजुरले अट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। अब हामी तपाईँहरूलाई यस फ्ल्याटमा रहेको बाल्कनी पनि देखाउन गइरहेको छौँ। यस फ्ल्याटमा हजुरले एउटा बाल्कनी पाउन सक्नुहुनेछ, निकै नै फराकिलो बाल्कनी पाउन सक्नुहुनेछ। यस बाल्कनीको फ्लोरमा पनि निकै नै राम्रो र बाक्लो टाइल्स लगाएको हजुरले पाउन सक्नुहुनेछ। यहाँ हजुरहरूले यो भर्याङको सिलिङमा पनि निकै नै राम्रो डेकोरेसन गरेको पाउन सक्नुहुनेछ भने यो टप फ्लोरमा प्रवेश गर्ने ढोका पनि निकै नै फराकिलो र शानदार बनाएको हजुरले पाउन सक्नुहुनेछ। यो टप फ्लोरमा एउटा निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ र यहाँ हजुरले फ्लोरमा पार्केटिङ प्रयोग भएको देख्न सक्नुहुनेछ भने सिलिङमा पनि फल सिलिङ प्रयोग भएको हजुरले पाउन सक्नुहुनेछ र वालभरि नै हजुरले 3D painting गरिएको पनि पाउन सक्नुहुनेछ भने टिभी ऱ्याक पनि निकै नै राम्रो र चिटिक्क बनाएको हजुरले पाउन सक्नुहुनेछ। यससँगै हजुरले एउटा किचन रुम पनि पाउन सक्नुहुनेछ, जहाँ चाहिँ हजुरले देख्न सक्नुहुनेछ यो ऱ्याकको बिचबाट छिरेर हजुरले एउटा किचन रुम पाउन सक्नुहुनेछ भने यस किचन रुममा पनि हजुरले फल सिलिङको प्रयोग भएको पाउन सक्नुहुनेछ भने किचन ऱ्याक र क्याबिनेट पनि बनाएको हजुरले पाउन सक्नुहुनेछ र फ्लोरमा टाइल्स बिछाएर निकै नै राम्रो बनाएको हजुरले पाउन सक्नुहुनेछ। यस किचन रुमसँगै हजुरले एउटा सानो स्टोर रुम पनि पाउन सक्नुहुनेछ। यहाँ हजुरले भिडियोमा पनि देख्न सक्नुहुनेछ यो एउटा सानो स्टोर रुम रहेको छ। अब यस टप फ्लोरमा रहेको हजुरहरूलाई टोयलेट बाथरुम पनि देखाउन गइरहेको छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ यो टप फ्लोरमा पनि एउटा चिटिक्क परेको निकै नै राम्रो टाइल्सहरू प्रयोग गरिएको र निकै नै राम्रो ब्रान्डका सामान पनि लगाएको हजुरले पाउन सक्नुहुनेछ। निकै नै राम्रो यो टोयलेट पछि अब हामी तपाईँहरूलाई कौशीतर्फको दृश्य देखाउन गइरहेका छौँ।
यस टप फ्लोरको यो बाहिरपट्टि हजुरहरूले एउटा कौसी पाउन सक्नुहुनेछ। यहाँ पनि हजुरहरूले फ्लोरमा निकै नै राम्रो टाइल्स बिछाएको पाउन सक्नुहुनेछ। यहाँ हातमुख धुनको लागि भनेर एउटा चिटिक्कको एउटा बेसिन पनि राखेको हजुरले पाउन सक्नुहुनेछ भने यसभन्दा पनि माथि रहेको यो कौसीमा चाहिँ हजुरले फिल्टर, भेसल र सोलर पनि जडान भएको पाउन सक्नुहुनेछ भने पानीको लागि भनेर दुईवटा 1000 लिटरको ट्याङ्की पनि पाउन सक्नुहुनेछ। अब हामी हजुरहरूलाई यस घरको पूर्ण जानकारी दिन गइरहेको छौँ। काठमाडौ जोरपाटी दक्षिणढोका चोकबाट नजिकै रहेको 13 फिटको बाटोको सुविधा भएको 4 आना क्षेत्रफलमा बनेको दक्षिण मोडा गरेको 14 बाई 14 को पिलर प्रयोग गरी निर्माण गरिएको 3.5 तला घरमा हजुरहरूले 14वटा रुम पाउन सक्नुहुनेछ। ढल पानी र बत्ती सबै जडान भइसकेको यस घरलाई यदि हजुरहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी भिजिट गरी डकुमेन्टहरू क्लियर भएर लिनुहोला। घरधनीले बताएअनुसार यस घरको मूल्य 3 करोड 50 लाख भनेर बताउनु भएको छ। यदि हजुरहरू छिटोभन्दा छिटो समयमा नै पास गर्न सक्नुहुनेछ भने घरधनीले यस रेटबाट पनि मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला र लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।